नमस्ते सबैजनालाई, स्वागत छ जीवनयात्रामा। कोरोना महामारीको समय छ, सबैजना सुरक्षित हुनुहुन्छ होला, सुरक्षित रहनु होला, एकअर्का आफ्ना सङ्क्रमण फैलिन नदिनु होला। गाउँतिर छु यतिखेर। भतिज दिपेन्द्र र म आज खोलातिर जाँदैछौँ। सानोमा गाई गोरु लगेर जाने, पौडी खेल्न जाने खोलातिर करिब 6-7 वर्षपछि जाँदैछु। रमाइलो हुन्छ होला आज। यस्तो मरुभूमिमा एउटा फुल फुलेको हेर्नु।
पानी नै छैन पहिलाको जस्तो खोलामा। अब पानीको उ नै कम भएपछि अब माछा हुने कुरै भएन। यसरी अब वन विनाश लगायत यो ग्लोबल वार्मिङहरू, मानव चाहिँ क्रियाकलापहरूले गर्दा पानीका मुहानहरू सुक्दै जानु, यही कारणले होला खोलामा पानी पहिलाको जस्तो छैन। हामीले मारेको माछा यही नै हो, करिब 1-1.5 पाउ जति होला, 12-15वटा जति छ। खोलामा हामीले एकदमै परम्परागत तरिकाले पानी बुझेर त्यसलाई चाहिँ फालेर मारेको हो। यसमा चाहिँ केमिकलहरू यस्तो उयोहरू चाहिँ प्रयोग गरिँदैन र गर्नु पनि हुँदैन। यो चाहिँ इकोसिस्टमको लागि एकदमै हानिकारक छ। अब चाहिँ घर फर्किँदैछौँ हामी। आजको दिन एकदमै रमाइलो बित्यो। माछा पनि मारियो, अलिअलि नुहाइयो। अब चाहिँ अलिअलि पानी परिरहेको छ। अब उकालो चढेर एकछिन आधी घन्टा जति त्यसो हिँडेपछि पुगिन्छ घर। उकालो हिँड्दैछ, खुट्टा अलिकति दुखिरहेको छ, थकाइ पनि लागिरहेको छ। यस्तै हो। यहाँनिरबाट चाहिँ गाउँ देखिँदो रहेछ पुरै लगभग यतातिरको पाटो चाहिँ। यो तल रुखहरू, अलिअलि रुखहरू भएको ठाउँनिर चाहिँ हाम्रो घरहरू हो यहाँनिर, हाम्रो टोल। त्यसपछि माथि त्यो पिपलको रुखभन्दा मुनितिरको देखिने सब स्कुल, हामी पढेको स्कुल हो। अनि यो माथि कालिका मन्दिर। आजको दिन एकदमै रमाइलो बित्यो। धेरै वर्षपछि खोलातिर गयो, करिब 6-7 वर्षपछि। माछा मारियो, नुहाइयो, बाल्यकालको यादहरू एकदमै ताजा भयो। अब आजको जीवनयात्राको यात्रा यहीँ समाप्त हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद।